आगामी शुक्रबार राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेन प्रधानमन्त्रीका रूपमा पद तथा गोपनीयताको शपथ लिने सम्भावना रहेको छ। नयाँ सरकार गठनसँगै अघिल्लो सरकारले गरेका 1170 राजनैतिक नियुक्ति खारेज गर्ने तयारी गरिएको छ। तर सबै नियुक्ति खारेज गर्दा नकारात्मक सन्देश जाने जानकारहरूको विश्लेषण छ।
फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा झण्डै दुई तिहाईको नतिजाका साथ सरकार बनाउने तयारीमा रहेको राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले पुराना सरकारहरूले गरेका सबै राजनीतिक नियुक्ति खारेज गर्ने बताएका छन्। साथै पुराना सरकारबाट राजनीतिक नियुक्ति लिएका विभिन्न व्यक्तिहरूलाई पदबाट राजीनामा दिन उनीहरूले आह्वान पनि गरेका छन्। तर रासोपाले संस्थागत रूपमै त्यसबारे औपचारिक आह्वान भने गरेको छैन। रासोपाका नेताहरूका अनुसार पुराना सरकारहरूबाट 1170 भन्दा बढी पदमा राजनीतिक नियुक्ति गरिएको छ। नयाँ सरकारको स्पिरिट अनुसार काम गर्न पनि पुराना नियुक्तिहरू खारिज गर्नुपर्ने रासोपा नेताहरूको तर्क छ।
अब यो हिजोको दिनमा जति पनि तपाईले देखिराख्नु भएको छ राजनीतिक नियुक्तिहरू भएको, त्यो कुन मोडलबाट भएको छ, कस्तो कस्तो प्रकारका त्यसमा चाहिने व्यक्तित्वहरू आउनु भएको छ, यो सबै कुराहरू अब यो व्यथितिमा भएको कुराहरू हो। त्यस कारणले अब बन्ने यो जुन नयाँ सरकार छ, यो नयाँ सरकारले एउटा थितिमा ल्याउने काम गर्छ पक्कै पनि। यसमा यो आम जनताको विश्वास पनि हो र यो थितिमा ल्याउने क्रममा अब यो स्टेप्सहरू अगाडि बढ्न सक्छ। यो सरकारले एउटा आफ्नो सुशासनयुक्त र पारदर्शिताको ढङ्गबाट काम गर्ने ढङ्गबाट अगाडि बढ्दै जाँदाखेरि यो अटोमेटिकली यस्ता कुराहरू यो सबै आउँछ।
रासोपाले यसअघि नै ती पदाधिकारीहरूलाई राजीनामा दिएर मार्ग प्रशस्त गर्न आग्रह गरिसकेको छ। रासोपा नेताहरूले सबै खाले राजनीतिक नियुक्ति खारेजीका लागि आवाज उठिरहेको बेला प्रशासनविदहरूले यस विषयमा आफ्ना धारणा राखेका छन्। सबै राजनीतिक नियुक्तिलाई एउटै बास्केटमा राख्न नहुने उनीहरूको भनाइ छ। योग्यताका आधारमा विधिपूर्वक भर्ना गरिएका राजनीतिक नियुक्ति, सरकारको चाहनामा सोझै गरिएका नियुक्ति तथा संवैधानिक निकायका पदाधिकारीहरूको नियुक्ति फरक फरक विषय भएको उनीहरूको धारणा छ। संवैधानिक निकायका पदाधिकारी हटाउन खोज्दा त्यसले सरकारलाई नै अप्ठ्यारो पार्ने उनीहरूको तर्क छ।
जस्तो राजदूतहरू जस्तो पद हैन, अथवा चाहिँ सार्वजनिक संस्थानका तपाईँको चाहिँ प्रमुखहरू हैन, एमडीहरू, सिइओहरू जस्तो पदहरू, अथवा भूमि आयोग अथवा चाहिँ समितिहरूका विभिन्न समितिका सञ्चालक समितिका व्यक्तिहरू, अथवा यस्ता एन्टिटीको जुन चिफ भएर चाहिँ राजनीति मेरिटको सिस्टमको आधारमा होइन कि यत्तिकै नियुक्ति गरिएका पदहरू, तेरो मेरो आसेपासेको आधारमा गरिएका नियुक्तिहरू चाहिँ उहाँहरूले चाहिँ त्यसलाई चाहिँ खारेज गर्नको लागि उहाँहरूले चाहिँ एउटा आह्वान, हामीलाई सहयोग गरोस् भनेर आह्वान दिनुपर्छ। अर्को एउटा खतरा छ हैन, यिनीहरूलाई त हामीले सक्छौँ भइहाल्यो, तर जुन संवैधानिक अहिले बजारमा आएको कुरा चाहिँ संवैधानिक निकायको प्रमुखहरू राज्यका विशिष्ट अङ्गहरूको जुन संसदको प्रक्रिया पुरा गरेर, संवैधानिक प्रक्रिया पुरा गरेर अथवा कतिपय ठाउँमा मेरिटको आधारमा चाहिँ पुरा गरेर चाहिँ गरिएका नियुक्तिहरू पनि छन्। यस्तोको लागि चाहिँ नैतिकताको आधारमा उहाँले राजीनामा गर्नुभयो भने बाहेक फेरि उहाँहरूले जबरजस्ती तपाईँहरू यसो गर्नुहोस् उसो गर्नुहोस् चाहिँ भन्नु हुँदैन।
यता राजनीतिक विश्लेषकहरूले भने रासोपाको यो कदमलाई सामान्य नै मानेका छन्। हरेक सरकारले आफ्नो नीति अनुसार काम गर्ने विषय विज्ञहरू नै राख्ने प्रचलन रहेको उनीहरूको तर्क छ। त्यसमाथि सुशासनलाई मुख्य एजेन्डा बनाएको रासोपाले यो कदम चाल्नुपर्ने अनिवार्य रहेको उनीहरूको भनाइ छ। रासोपाले सङ्कलन गरेको विवरण अनुसार करिब 1170 नियुक्ति भनसुन र राजनीतिक पहुँचका आधारमा गरिएको दावी गरिएको छ, जसलाई बालेन नेतृत्वको सरकारले कार्यभार सम्हाले लगत्तै खारेज गर्ने तयारी गरेको छ। यस निर्णयले विभिन्न निकायमा प्रभाव पार्ने देखिएको छ। रासोपाले संवैधानिक निकाय, सार्वजनिक संस्थान, कूटनीतिक नियोग तथा विभिन्न बोर्डहरूमा भएको नियुक्तिको विवरण सङ्कलन गरिरहेको छ। विशेष गरी सिटिइभिटी, राष्ट्रिय परीक्षा बोर्ड, स्वास्थ्य विज्ञान प्रतिष्ठानहरू, चिकित्सा शिक्षा आयोग, विश्वविद्यालय अनुदान आयोग र सङ्घीय अस्पतालहरूमा भएका कर्मचारी नियुक्ति सरकारको प्राथमिकतामा रहेका छन्। तर सबै नियुक्ति सोझै खारेज गर्न सरकार सक्षम नहुने कानुनी व्यवस्था रहेको छ। संवैधानिक निकायका पदाधिकारीहरू संवैधानिक परिषदको सिफारिसमा नियुक्त हुने र न्यायाधीशहरू न्याय परिषदको सिफारिसमा आउने भएकाले त्यहाँ कार्यपालिकाको प्रत्यक्ष हस्तक्षेप सम्भव हुँदैन। यद्यपि मन्त्री परिषदबाट गरिएका राजनीतिक नियुक्ति तथा राजदूत नियुक्तिको हकमा भने सरकारले निर्णय लिन सक्ने अवस्था रहेको छ।